मे 10 देखि 11 दिनसम्म चलेको युद्ध अन्त्य गरी शान्ति वार्ता गर्न इजरायली र प्यालेस्टाइनी पक्षहरू सहमत भएकोले सो युद्धविरामको अक्षरशः पालना गर्न राष्ट्रसङ्घीय सुरक्षा परिषदले ध्यानाकर्षण गराएको छ। सुरक्षा परिषदले वार्ताबाटै समस्या समाधानका लागि पहल गर्ने र युद्धग्रस्त क्षेत्रमा तत्काल मानवीय सहायता उपलब्ध गराउन पनि सम्बद्ध राष्ट्रहरूको ध्यानाकर्षण गराएको थियो। 11 दिनसम्म चलेको युद्धका क्रममा दुवैतर्फ गरी 66 जना बालबालिकासहित 248 जनाले ज्यान गुमाए। तर यहाँ एउटा प्रश्न आउँछ, 11 दिन लामो उक्त युद्धमा हमासले 4000 भन्दा बढी रकेट आक्रमण गर्यो। आखिर यति धेरै रकेट उसँग कहाँबाट आए? के ऊ आफै सक्षम भएको हो अथवा उसको पछाडि अन्य कसैले सहयोग गरिरहेको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायली र प्यालेस्टाइनी युद्धमा आखिर हमाससँग कहाँबाट आए त्यति धेरै रकेट, यसैको बारेमा चर्चा गर्नेछौँ। इजरायल र गाजाबीच 11 दिनसम्म चलेको सङ्घर्ष अहिले रोकिएको छ, तर यस शान्तिलाई लामो समयसम्म टिकाउन प्रयासहरू भइरहेका छन्। इजिप्टको एक टोली शनिबार पनि इजरायलमै थियो। उता अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कन आगामी हप्ता मध्यपूर्व भ्रमणमा आउन सक्ने जनाइएको छ। इजरायल र गाजामा नियन्त्रण राख्ने प्यालेस्टाइनी लडाकु समूह हमास आआफ्नो जितको दावी गरिरहेका छन्। यो सङ्घर्षमा गाजाका 250 भन्दा धेरैको मृत्यु भयो। शुक्रबार युद्धविराम लागू भएपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हवाई आक्रमणबाट हमासको सैन्य शक्ति समाप्त पार्नु असाधारण सफलता भनेका थिए। उनले भनेका थिए, यदि हमासले रकेटका मामुली बाछिटालाई सहन्छौँ भन्ने लागेको छ भने उनीहरू गलत छन्। तर हमासले यसलाई आफ्नो जित भन्दै पछिल्लो सङ्घर्षले नयाँ चरणको ढोका खोलेको र त्यसमा जित प्राप्त हुने बताएको छ। हुन त यो सङ्घर्षमा दुवै पक्ष आफ्नो जितको दावी गरिरहेका छन्, तर यसमा सबैभन्दा धेरै जनधनको क्षति गाजाको भएको देखिएको छ। यो सङ्घर्षमा इजरायलको आइरन डोम मिसाइल सिस्टम उसका लागि ठूलो रक्षात्मक हतियारका रूपमा देखियो, जसले हजारौं रकेट आक्रमणलाई प्रभावहीन बनायो। तर हमासले इजरायलमा 4000 भन्दा धेरै रकेट कसरी प्रहार गर्यो? उसँग यति धेरै हतियार कसरी पुगे, जबकि गाजाको सीमामा इजरायल र इजिप्टको कडा नाकाबन्दी छ? समाचार एजेन्सी रोइटर्सले विश्लेषक र अधिकारीहरूको हवाला दिँदै गाजामा आम मानिसले प्रयोग गर्नुपर्ने वस्तु र इरानी विशेषज्ञताबाट घरेलु रकेट बनाएको दावी गरेको छ। हमासले रकेट बनाउनका लागि पाइप, चिनी र कङ्क्रिटको प्रयोग गरेको दावी छ। तर इजरायललाई अब चुनौती के छ भने गाजाको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय समुदायबाट यी सामानहरू फेरि गाजा पुग्नेछन्। रोइटर्सका अनुसार सन् 2014मा इजरायल र गाजाबीच भएको हिंसापछि हमास र उसको साथी सङ्गठन प्यालेस्टाइनी इस्लामिक जिहादले आफ्नो रकेटको क्षमता र सङ्ख्या निकै बढाएका छन्। एक वरिष्ठ युरोपेली अधिकारीले नाम नबताउने शर्तमा समाचार एजेन्सीसँग भनेका छन्, यो पटक हामी हमासको क्षमता देखेर चकित परेका छौँ। उसँग लामो दूरीका रकेट पनि छन्, यस्तो पहिला थिएन। यो सबै इरानका कारण भएको हो। इजरायलले सङ्घर्षका क्रममा हमास, इस्लामिक जिहाद र अन्य लडाकु समूहले 4360 रकेट प्रहार गरेको जनाएको छ, तर तीमध्ये 680 रकेट भने गाजामै खसेका थिए। विश्लेषकहरूले धेरैजसो रकेट कम दूरीका, कम गुणस्तरका रहेको बताएका छन्। अमेरिकी विदेश मन्त्रालयका पूर्व आतंक विरोधी समन्वयक डेनियल बेन्जामिन भन्छन्, यी रकेट बनाउन निकै सजिलो छ। उनीहरू फलामको ट्युब र पाइपको प्रयोग गर्छन्। तपाईँ विश्वास गर्नुहोस् वा नगर्नुहोस्, प्राय इजरायली मिसाइलका टुक्राहरूको पनि उनीहरू प्रयोग गर्छन्। वाल स्ट्रिट जर्नल पत्रिकासँग एक इजरायली अवकाशप्राप्त जनरल एफ्रेम स्नेहले रकेटबारे भने, डिजाइन त इरानी जस्तै छ, तर यी स्थानीय उत्पादन हुन्। सो पत्रिकाले इरानले हमासलाई फरक तरिकाले सहयोग गरेको उल्लेख गरेको छ। इरानले हमासलाई डिजाइन दिने र त्यसमा आम वस्तु, पाइप, क्यास्टर आइल र इजरायली हतियारका टुक्रा प्रयोग गरेर रकेट बनाइने गरिएको वाल स्ट्रिट जर्नलले उल्लेख गरेको छ। बिहिबार इजरायली प्रधानमन्त्री नेतन्याहुले गाजाका लडाकुलाई इरानले सहयोग गरेको आरोप लगाउँदै यदि इरानले गरेको सहयोग हटाउने हो भने यी सङ्गठन केही हप्तामै सखाप हुने बताएका थिए।
अल जजिरामा प्रकाशित एक रिपोर्टका अनुसार यसै हप्ता इरानी रिभोल्युसनरी गार्ड्सका प्रमुख हुसेन सलामीले इजरायल विरुद्धको लडाईँमा इरानले प्यालेस्टाइनीको समर्थन गरेको र इरानकै समर्थनमा रकेट बनाएको बताएका थिए। त्यसो त इरान तथा प्यालेस्टाइनी लडाकु समूह हमास तथा प्यालेस्टाइनी इस्लामिक जिहाद बीचको सम्बन्ध गोप्य छैन। गएको हप्ता इरानको सरकारी टिभीमा इरानको एलिट कोच फोर्सका जनरल इस्माइल कानीले हमास नेता इस्माइल हनियेहको नैतिक समर्थन गरेका थिए। प्यालेस्टाइनी लडाकु समूह आफ्नो सैन्य शक्ति बढाउनका लागि स्थानीय स्तरमा बनेका वस्तुको उपयोग गर्छन्। एक इजरायली अधिकारीले वाल स्ट्रिट जर्नलसँग प्यालेस्टाइनीहरूले फाइबर ग्लासबाट ड्रोन बनाउने र फलामको पाइप र नुन क्यास्टर आइलबाट रकेटको इन्धन बनाउने गरेको बताएका थिए। हमासले हाल स्थानीय स्तरमै रकेट बनाइरहेको छ, जबकि उसले गाइडेन्स सिस्टम युक्त हतियार बनाउन सकेको छैन। यी सबै बनाउनका लागि गाजामा उनीहरूलाई आधुनिक प्रविधि, विशेषज्ञ र तालिमको आवश्यकता पर्छ। तर हालै हमासले सिहाब नामको एक ड्रोन हतियार बनाएको दावी गरेको थियो। यसको जो भिडियो जारी गरिएको थियो त्यसमा चिनिया इन्जिन र $50 पाइने GPS system प्रयोग गरिएको थियो। तर हमासको यो ड्रोन इजरायलको आइरन डोम सिस्टमका अगाडि टिक्न सकेन। फोर्ब्सको एक रिपोर्ट अनुसार यस ड्रोनको डिजाइन यमनमा इरान समर्थित हुथी विद्रोहीले प्रयोग गर्ने जस्तै थियो। इरान इन्टरनेसनलले पनि हालै एक रिपोर्टमा प्यालेस्टाइनी ड्रोन पुराना इरानी मोडेलको आधारमा बनाइएको हुन सक्ने उल्लेख गरेको थियो। प्यालेस्टाइनी लडाकु समूहले इजरायलमा आक्रमणका लागि वर्षौंदेखि रकेटको प्रयोग गर्दै आएका छन्। सन् 2005मा गाजाबाट इजरायल जानुभन्दा पहिला गाजास्थित इजरायली बस्तीहरूमा प्यालेस्टाइनी गाउँबाट कम दूरीका मोर्टार र रकेट प्रहार हुन्थे। सन् 2003 पछि गाजाको चारैतर्फ इजरायली नाकाबन्दी र वेस्ट ब्याङ्कमा कब्जापछि हमाससँग इजरायलसँग युद्धको लागि रकेट मात्र विकल्प बन्न पुगेको छ। इजिप्टका पहिलो लोकतान्त्रिक राष्ट्रपति मोहम्मद मोर्सी सन् 2013मा सत्ताबाट हटाइनु अघिसम्म इजिप्टको सिनाई द्वीपको फ्याक्ट्रीमा बनेका मिसाइलहरू हमासलाई मिल्थे। तर इजिप्टका हालका राष्ट्रपति अब्दुल फतह अल सिसी सत्तामा आएपछि गाजाका सुरुङहरू नष्ट गरिएका छन् र हमासको पहुँच हतियारबाट टाढिएको छ। एक इजरायली अधिकारीले रोइटर्सलाई बताए अनुसार इजिप्टले यस्तो कारवाही गरेपछि हमासले इरानी सहयोगमा स्थानीय स्तरमै रकेट बनाउनु परेको हो। इरानी सहयोगमा हमासले 200 किलोमिटरसम्म आक्रमण गर्न सक्ने रकेट बनाइरहेको छ, जसमा 100 किलोको TNT र बारुद पनि हुनेछ। एक इरानी अधिकारीका अनुसार हतियार बनाउनका लागि गाजामा हमासका कम्तीमा 3वटा फ्याक्ट्री छन्। सङ्घर्षको अन्तिम दिनमा इस्लामिक जिहादका नेता जायद अल नखालाले आफ्ना हतियारबारे टिप्पणी गरेका थिए। उनले भनेका थिए, चुपचाप बसेको संसारले हाम्रो हतियारबारे जानकारी पाउनुपर्छ। हामी अमेरिकी उद्योगबाट सबैभन्दा उन्नत हतियारको सामना गरिरहेका छौँ, तर हाम्रा हतियार पानीका पाइप हुन् जसलाई प्रतिरोधका इन्जिनियरहरूले रकेटमा परिवर्तन गरिदिएका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।